सम्पूर्णमा नमस्कार, म खेम देवान। आज पनि हामीले जुन हिजोदेखि निरन्तर फलोअप गरिरहेको विषयवस्तु जहाँ चाहिँ ईश्वर सुब्बा हुनुहुन्छ, उहाँको पुर्खाको गाउँ, हामी चाहिँ उहाँलाई आफ्नो पुर्खाको गाउँ लिएर जाने भनेर चाहिँ हामी एकदम लागि परिरहेका छौँ र अझै पूर्ण डिटेल्सहरू चाहिँ केही पाइन्छ कि भनेर चाहिँ अझै पनि उहाँको घरमा अहिले आइसकेको छौँ भने अब जुन खवा फुपाजु भनेर कुरा गऱ्यौँ नि होइन, त्यहाँ पनि गएर केही कुराहरू केही इन्फर्मेसनहरू हामीले लिनु छ अनि त्यसपछि चाहिँ फाइनल हामी चाहिँ लाग्छौँ होला तेह्रथुम होइन।
यस, पक्कै पनि हामी
अहिले बिहानै उहाँ हामीलाई लिन आउनुभयो। अब घरमा उयो गाडीमा घरमा
को को घरमा को को हुनुहुन्छ होइन, उहाँको घर पनि हामी अलिकति क्याप्चर गर्नेछौँ।
देखाउनेछौँ। आउनु आउनु जाउँ न। उहाँ चाहिँ माल दाजु, नमस्कार, सेवारो।
यता हुनुहुन्छ? ए नमस्ते नमस्ते, मालदाई पो हुनुहुन्छ? ए हिजै कुरा भयो, तपाईँहरू यहीँ बस्नुहुन्छ?
हजुर, यो चाहिँ
ए
हजुरहरूको यो चाहिँ पुर्खौली घरै भनौँ न कि कसो हो,
हजुर हजुर, पुर्खौली।
ए
बुवाले बनाएर जानुभएको?
हजुर हजुर
सबैजना यहीँ हुर्किनु भयो।
हजुर हजुर,
ल
ए अनि दाजुसँग
आउनु,
हुन्छ
अलिकति कुरा गरौँ न, मालदाईसँग पनि खेम सर, किनभने अलिकति केही थाहा छ कि बाबा आमाको बारेमा भनेर
हुन्छ हुन्छ, भित्रै बसौँ न त।
हजुर
हुन्छ।
केही थाहा छ उहाँ भन्नु तपाईँको बा पुरानो पुर्खौली गाउँ?
जहाँ ईश्वर सुब्बा हुनुहुन्छ, उहाँ लुगाको चाहिँ हातमा सिलाङ साक्माको ट्याटु पनि देखिसकेपछि हामीले निकै उहाँहरूको कहानीहरूलाई निकै कोट्याउँदै जाँदाखेरि आज उहाँहरूको घरमा आयौँ, भर्खरै चिया पनि खायौँ। साँचो कुरा भन्नुपर्दा उहाँहरूले सबैजना दाजुभाइले विवाह पनि गरिसक्नु भएछ, बस एकजनाले मात्रै बाँकी भन्नु भएन, कान्छा जम्मा 7 भाइ हुनुहुँदो रहेछ।
हजुर हजुर, कान्छा।
तर उहाँहरू कहिले पनि नेपाल जानुभएको छैन अरे, आफ्नो गाउँ पुर्खाहरूको ठाउँ जानुभएको छैन भन्ने खालको कुरा सुनेपछि हामी यहाँ आयौँ। यहाँ चाहिँ दुईजना उहाँको चाहिँ दुईजना दाजु होइन, सेवारो हजुरलाई।
हजुर।
के नाम पो हजुरको?
मेरो लक्की थाम्देन।
लक्की थाम्देन।
हजुर।
थाम्देन हो भनेर चाहिँ बुवाले भन्नुभएको थियो।
हजुर हजुर।
ए बुवाको नाम चाहिँ
जङ्ग यसै हामीहरूको यहाँ त अब बहादुर पनि लेख्नुहुन्थ्यो बुवाले। अरू अगाडि त जहाँ जुन जग्गामा बसोबासो गर्नुहुन्थ्यो त्यो जग्गामा एनआरसीको हामीहरूको यहाँको अब जुन चाहिँ रेसिडेन्सियल जुन सर्टिफिकेटको हिसाबले जङ्गवीर थियो फास्ट चाहिँ अब तपाईँको।
हजुर, ए जङ्गवीर,
हजुर, जङ्गवीर लिम्बू लेख्नुभएको थियो। पछि पछि गएर अब वीर र बहादुरमा पार्थक्य साह्रै पार्थक्य चाहिँ छैन र पछाडि हामीहरूको यहाँको जस्तो खालको ऊ चलेको गर्दाखेरि जङ्गबहादुर लिम्बू माने लिम्बू थाम्देन अब
नियम
बनाउनु भयो।
हजुर बनाउनु भयो।
जस्तो उहाँको चाहिँ ओरिजिनल नाम नै त्यो रहेछ।
हजुर, एनआरसीको हिसाबले जुन जतिखेर यहाँ तपाईँको 52 सनमा जतिखेर यो एनआरसीको आसाममा एकखेप हुल चलेको थियो त्यो टाइममा तपाईँको बाउको नाम खोज्दै जाँदाखेरि जङ्गवीर लिम्बू थियो।
हजुर, ए जस्तो अनि जुन हिजो उहाँले भन्नुभयो नि बाजेको नाम चाहिँ रतन बहादुर,
हजुर, रतनमान लिम्बू।
ए रतनमान चाहिँ खास नाम चाहिँ बाजेको रतनमान।
हजुर हजुर हजुर, जो हामीहरूको पुरानो डकुमेन्ट्सको हिसाबले अब जुन चाहिँ एनआरसीको फर्स्टचोटि जुन चाहिँ 52 सनमा तपाईँको 1952 सनमा जुन चाहिँ रेजिस्ट्रेसन भएको थियो त्यसको हिसाबले रतनमान लिम्बू बाजेको नाम, अरू बाउको नाम चाहिँ जङ्गवीर लिम्बू थियो।
हजुर हजुर हजुर,
पछि गएर अब तपाईँको यो कोर्ट एफिडेभिट सेफिडेभिट गरेर जङ्गबहादुर र रतनमान पनि कुनै जग्गा कुनै सर्टिफिकेटमा रतनमान छ, कुनैमा तपाईँको रतन लिम्बू, हजुर रतनबहादुर लिम्बू त्यसो भएर गएको छ।
हजुर, रतन बहादुर छ। जस्तो हजुरहरूको बुवाहरूले त अरूको घरमा बसेर एउटा नोकर जस्तो बसेर पनि पढेर पनि स्कुल पनि स्थापना गर्नुभएछ होइन। यहाँ हिजो मैले सुने उहाँले त निकै राम्रो छाप पनि बसाउनु भएछ, निकै नाम कमाउनु भएछ क्या है।
हजुर,
एकदमै खुसी पनि लाग्यो। आजभोलिको सायद मान्छेले यतिसम्म गर्न सकिँदैन क्या।
अब हामीले त त्यसरी देखिएन। अब हामीले त बाउले अब कहानी गरेको सुन्दाखेरि जतिखेर तपाईँको यो राँगापाडा धनुखाना भन्ने जग्गामा बस्नुहुन्थ्यो र फर्स्टचोटि अब त्यहाँनिर आएर अब नेपालबाट आएर बस्नुभएको थियो, कहाँबाट आएर बस्नुभएको त्यो चाहिँ त्यसरी विस्तारताले चाहिँ हामीले जानकारी भएन।
हजुर हजुर हजुर
अब बाउले यसो कुरा गरेको सुन्दाखेरि चाहिँ तब माने फर्स्ट त्यहीँ गएर बस्नुभएको थियो यो राँगापाडा धनुखाना भन्ने जग्गामा।
हजुर
त्यहाँबाट 7 वर्षको उमेरमा बोजू खस्नुभयो अरे, 9 वर्षको उमेरमा बाजे खसे पछाडि चाहिँ बाउ अनि अब बिथलिएर तपाईँको यता यहाँ हामीहरूको यहाँ गढबिल चारपोखरी भन्ने जुन चाहिँ जग्गा छ त्यहाँ माने तपाईँको यो पण्डितहरू त्यहाँबाट के भन्छ नेवार मान्छेहरूको अलिकति त्यहाँ बसोबासो छ।
हजुर हजुर हजुर
त्यो जग्गामा आएर 2 वर्ष कसै कुनै पण्डितकोमा, 1 वर्ष कुनै माने नेवारकोमा त्यसरी बसेर पढ्नुभएको थियो।
हजुर पढ्नुभएको।
अरू त्यति गर्दा गर्दा मेट्रिकसम्म तपाईँले माने मेट्रिकसम्म अर्का घरमा बसेर पढेर मेट्रिक पास गरे पछाडि चाहिँ
त्यतिखेरको जमानामा मेट्रिक त ठुलो हो नि, धेरै ठुलो नि होइन?
मेट्रिक त ठुलो नै हो एसएलसी भनेको त त्यो बेला। अनि
नत्र त अरू मान्छेहरूले, बाबुआमै भएको मान्छेहरूले पनि त त्यति चाहिँ पढेको थिएनन् क्या त्यो बेलाको जमानामा, होइन?
हजुर हजुर अब मैले जान्दाखेरि चाहिँ अब तपाईँको मेट्रिक पास गरे पछाडि चाहिँ अलि लाए लाए गरेर अब यहाँ हामीहरूको यहीँ छेउमै अब यसै त हामीहरूको यो जुन चाहिँ भेटी हो, यो भेटी पनि बहुत पछि किनेको।
ए हजुर।
पहिला भेटी थियो हामीहरूको यो यहाँ अलिक अगाडि यो माझा पथरमा घर थियो, त्यहाँ ठुला आमा हुनुहुन्थ्यो। अब हामीहरूको बुवाको दुईजना मिसेस हो हजुर।
आमा। हजुर।
अनि त्यहाँ ठुला आमाको त्यो घर थियो, हो त्यो घरमा पनि त्यहाँ बस्नुभयो।
हजुर।
पछि पछि गएर सानो आमा पनि बिहे गर्नुभयो। अनि बिहे गर्दाखेरि तपाईँको अब एकै ठाउँमा नराखेर फास्टचोटि बस्नुभयो तपाईँको यो धोबी खोला भन्ने जग्गामा सानो आमा लिएर कति एक दुई साल त्यहाँ बस्नुभयो।
अँ।
त्यहाँ बस्दा बस्दै तपाईँको त्यहाँनिर एउटा स्कुल स्थापना गर्नुभयो, जुन चाहिँ बालेजोडी एमई स्कुल भन्ने छ हजुर।
हजुर हजुर हजुर
त्यसको पछाडिमा त्यसको अगाडि नै अब यहाँ जतिखेर यहाँ ठुलो आमा हुँदाखेरि नै यहाँनिर जतिखेर बसोबासो गर्नुहुन्थ्यो, यहीँ छेउमा पनि एउटा एलपी स्कुल सबै यो राज्यहरूसँग मिलेर त्यहाँ यहाँ पनि एउटा स्कुल माने स्थापना गर्नुभएको छ अब।
हजुर। ओहो, दुईवटा स्कुल पो स्थापना गर्नुभएछ त है उहाँ।
अनि हजुर यो एलपी स्कुल
तर उहाँले कहिले पनि नेपाल चाहिँ लानु भएन।
नेपाल चाहिँ अब बाउहरू चाहिँ यसै आमा बाउ त यसै घुर्नु भनेर चाहिँ जानुभयो, तर यसै तपाईँको त्यसरी माने आफ्नो मान्छे खोज्दै बा त्यसो गरेर चाहिँ पुगेको म चाहिँ खासै मलाई चाहिँ याद छैन अब।
ए हजुर हजुर।
अनि हजुर हजुर हामीहरू पनि त्यसरी जुवाई भएन, अब ल लानु त भएन होइन, जुवाई भएन।
तपाईँहरूलाई पनि कहिले लगेन? अँ
अब बाउको पनि अब यतापट्टि अब कर्म अब जुन चाहिँ तपाईँको एमई स्कुल जुन चाहिँ स्थापना गर्नुभएको थियो त्यसैमा पढाउनु थाल्नुभयो, अरूलाई पाठदान गर्नु थाल्नुभयो।
अँ
उता गाडी लखी गाडी उता जानु दुइटा त्यति नमाइदिनु।
र त्यसमा
अँ,
अनि त्यसमा अब कर्म माने यो
बिजी हुनुभयो
बिजी हुनुभयो।
बिजी हुनुभयो अरू बेला।
तपाईँहरूले त के अरे सबै जुन के अरे तपाईँहरूको यो पनि रहेछ नि त, बगानदेखि लिएर होइन व्यवसाय सबै बाजेको नाम चाहिँ राख्नु भएको रहेछ।
हजुर त्यो अब बाउ हुँदाखेरि नै अब बाउको माने अलिक माने तपाईँको थिङ्किङहरू कस्तो थियो भन्दाखेरि बाहिर गएर नकमाऊ, आफ्नै आफ्नै गरेर खाऊ भन्ने खालको एउटा सोच थियो बाउको।
हजुर
अनि यहाँ अब हामीहरूको यो डिक्राई जुन चाहिँ हामीहरूको बरडिक्राई भनेर भन्छ, यो अञ्चलमा सायद मैले चाहिँ अब जानेको हिसाबले फर्स्टचोटि चारजना मान्छेले बगान स्टार्ट गरेको थियो यो एरियामा।
हजुर।
त्यो एरियामा अनि ती अब ती चारजना मध्येमा हामीहरूको बाउ पनि एकजना हुनुहुन्थ्यो।
भयो,
अनि त्यहाँबाट लाए लाए कस्तो खालको भयो भने अब घरै प्रत्येक बगान हुन थाल्यो।
ए त्यति बेलै। अँ।
अनि एउटा बाटो देखाइदिनु भयो त्यतिखेर।
ओहो
अनि त्यसमा हुँदाखेरि अरू तपाईँको अरू हुँदै पनि धेरै रुचि राख्नुहुन्थ्यो अब किताब पढ्नु, जस्तो अब तपाईँको किताब भन्दाखेरि तपाईँको पुस्तकहरू हजुर यो मात्रै होइन कि माने आफ्नो किराँती उसको पनि तपाईँको यो फर्स्ट हामीहरूको यहाँ आसाममा चाहिँ मैले जानेको हिसाबले चाहिँ अब नेटमा पनि सायद खोज्नु भने भेटिन्छ होला अहिले पनि।
अलिकति अध्ययनमा
ओहो।
फर्स्ट जुन चाहिँ अल आसाम किराँत सम्मेलन भन्ने एउटा सङ्गठन गरिएको थियो, त्यसमा तपाईँको सबै तपाईँको जति पनि ट्राइबल जाति छन्, माने नेपाली मात्रै होइन, तपाईँको कार्बी भए, बोडो भए, यिनीहरू जति पनि जातिहरूले लिएर एउटा गठन गरिएको थियो।
अँ अँ। हजुर हजुर। अँ।
तर त्यो माने खासै सायद 8-10 वर्ष चल्यो, अरू सबैको भिन्न भिन्न आफ्नो आफ्नो माग भएर सबै छुट्टिएर माने आफ्नो आफ्नो गर्नु थाले।
टिकाउ भएन
अनि त्यसमा पनि फर्स्ट अब जस्तो अहिले लिम्बू महासभा हाम्रो यहाँ चलिरहेछ बा राई महासभा चलिरहेछ, त्यो टाइममा एकजुटमा गरेको थियो। त्यसको फर्स्ट फाउन्डर पनि हामीहरूको बाउ नै हुनुहुन्थ्यो।
ए बुवाले नै
भन्ने भयो।
त्यस उहाँले स्कुल स्थापना गर्नुभयो अनि एउटा संस्कृति आफ्नो चाहिँ हराउनु हुँदैन है,
अनि
संस्कारहरू पनि
संस्कार संस्कृति भनेर एउटा जगेर्ना पनि गर्नुभएछ क्या। त्यतिखेर त अब सबैले अहिले पो आफ्नो आफ्नो बुझेर छुट्टिए त होइन, त्यतिखेर त अब कसैलाई थाहा थिएन, समेट्नु नै ठुलो कुरा भयो क्या त्यो चाहिँ है।
हजुर हजुर
म ठिकै छ, म उहाँसँग कुरा गर्छु। हाम्रो मालदा हजुर चाहिँ, मालदा चाहिँ आउनुहोस् न त।
यतै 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 अलिकति हजुर त्यहाँनिर बस्नु।
हुन्छ, हजुर चाहिँ कुन भाइ भन्नुभयो?
म माइला हो।
माइला है। यतै फर्केर बोल्नुहोस् न ल। जस्तो तपाईँलाई त अझै धेरै कुरा थाहा हुनुपर्ने भाइहरूभन्दा पनि, बुवाले तपाईँलाई कहिले कहानी गर्नु भएन म चाहिँ यस्तो हो, हामी यतिजना छौँ, यस्तो दाजुभाइ छौँ भनेर?
हजुर, हामीसँग त ती कहानी त कहिले गर्नु भएन।
केही गर्नु भएन? अनि कहाँबाट आएको हो हामी यस्तो केही भन्नुभयो? केही भन्नु भएन?
ती सब कहानी नै गर्नु भएन।
ल ठाउँको नाम चाहिँ भनिदिनुहोस् न त।
ठाउँको नाम चाहिँ
ठाउँको नाम चाहिँ अब लसुने तेह्रथुम तेह्रथुम चाहिँ भन्नुहुन्थ्यो, त्यति नै हो।
लसुने। लसुने, त्यति नै।
हजुर,
अनि बाजेको श्रीमतीहरू कतिजना के थाहा थियो?
बाजेको श्रीमती त 9 जना चाहिँ भनेको सुनियो, अब हो होइन अब।
रतन बहादुर लिम्बू अथवा रतनमान लिम्बू, अब दुइटै नाम आयो होइन?
रतनमान लिम्बू। हजुर हजुर
पहिला चाहिँ म्याक्सिमम् होइन सबैले बहादुर लेख्ने चलन थियो,
थियो।
हजुर हजुर
किनभने वीर गोर्खाली बहादुर होइन, कति चाहिँ
हजुर।
मान चाहिँ पछि कसरी भयो?
पछाडि त्यो त मान त अब पछि टाइटल मात्रै, अघि उहाँले भन्नुभयो नि यता यो यतै बसेपछि चाहिँ
होइन, खास नाम चाहिँ रतनमान लिम्बू थियो अरे।
रतनमान लिम्बू खास नाम चाहिँ।
ए त्यो मान पनि यस्तो हो, जस्तै त्यो ठाउँमा चाहिँ मान्ने जान्नेलाई नै मान भनिन्थ्यो क्या, बहादुर भनेको चाहिँ लिम्बूहरूले बहादुरै लेखिन्थ्यो।
हजुर हजुर
जस्तो बाजेको चाहिँ 9वटा श्रीमती,
हजुर, त्यसो भनेको सुन्ने अब हो होइन।
अनि हजुरको जुन बुवा हुनुहुन्छ नि जङ्ग बहादुर लिम्बू, जङ्गबहादुर लिम्बू कि जङ्गवीर?
हजुर
जङ्गवीर पनि भन्यो।
ए, जङ्गवीर पनि भन्छन्, जङ्गबहादुर पनि भन्छन् होइन।
हजुर।
उहाँ चाहिँ कुन बहिनीको चाहिँ छोरा रहेछ?
उहाँ साइली बहिनीको छोरा होला हाम्रो बाबा चाहिँ।
ए
साइली।
हजुर
त्यो पनि थाहा रहेछ, यतापट्टि फर्कनु
बाजेको चाहिँ 9वटा श्रीमती, 9वटा श्रीमतीमा साइली श्रीमतीको चाहिँ छोरा जङ्गबहादुर लिम्बूको चाहिँ छोराछोरी हजुरहरू।
हजुर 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 लिम्बू। हजुर।
अब 9वटा श्रीमतीको छोराछोरी भयो भएन त्यो त अब थाहा भएन होइन।
त्यो त हामीलाई थाहा भएन।
तर जे भयो नि बिउ त एउटै हुन्छ नि त होइन, जति जे भए पनि।
हजुर हजुर हजुर
भनेपछि त्यति चाहिँ थाहा छ।
हजुर।
अब आजभन्दा हिजै हिसाब गऱ्यौँ होइन, अब लगभग 83 वर्ष अगाडिको कुरो हो। 83 वर्ष त बुवा मात्रै यहीँ बस्नु भएछ। अनि बुवालाई चाहिँ यहाँ कसले लिएर आएछ थाहा भयो?
त्यो त थाहा भएन हामीलाई।
ए, बुवालाई कसले लिएर आएको थाहा भएन है।
अब 8-9 वर्षको उमेरदेखि नै यता कहाँ आउनुभएको थियो, यता काहीँ अब पण्डितहरूको घरमा बसेर कता भट्किँदै अब पढ्नुभयो होला, पढेर राम्रो एजुकेसन गरेर एउटा अब।
पढ्नुभयो। ओहो, हजुर हजुर, जस निकै राम्रो छाप बसाउनु भयो, एउटा गाउँै परिवर्तन गर्नुभयो क्या उहाँले है।
हजुर गाउँै परिवर्तन गर्नु।
परिवर्तन एकदम।
एकदमै एकदमै
तपाईँहरूको विषयमा चाहिँ हाम्रो एकजना खवाङ के फेदाङमाले जान्नुहुँदो रहेछ होइन?
हजुर हजुर। हाम्रो यहाँ झमकी फुपू भन्ने एकजना हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अरू बाजेहरूले अलिकति थाहा छ, खुवा बाजेले।
ए अनि जाउँ भन्नु भएन उहाँले?
उहाँले त जाउँ भनेन, यहाँ फुपूले चाहिँ एकबार जाउँ घुरेर आऊ तिमीहरूको जग्गा भन्नु भयो।
भन्नुभएको थियो होइन।
हामी त्यहाँ जाउँ कि कसो?
त्यहाँ जाउँ। पहिला हामी चाहिँ उहाँहरूले बनाएको, उहाँको बुवाले बनाउनु भएको, स्थापना गर्नुभएको स्कुल पनि देखाउन मन लाग्यो दर्शकमाझ।
यस यस
र हामी उहाँहरूसँग यो कहानी लिएर हामी सिधै तेह्रथुम जानेछौँ, त्यहाँ गएर सोधीखोजी गर्नेछौँ होइन।
हजुर
अब धेरै वर्ष अगाडिको कुरो हो, अब अहिलेको मान्छेलाई थाहा हुँदैन होइन। पुरानो पुरानो त्यहाँ बुढापाकाहरूलाई सोध्नुपर्ने हुन्छ। हामी सोधीखोजी गर्छौँ, बुझ्छौँ र फाइनल उहाँहरूको शाखा सन्तान भेटिएको खण्डमा फेरि हजुरहरूलाई हामी लिन आउँछौँ, त्यसपछि सबै देखाउँछौँ त्यहाँ।
हजुर हजुर हजुर
हुन्छ?
अहिले भने स्कुलमा जाउँ।
स्कुल जाउँ है त।
हजुर
र सम्पूर्ण दर्शक महानुभावहरूमा म यो जानकारी गराउन चाहन्छु, उहाँहरूको यो वर्षौँदेखि लुकेको एउटा कहानी हो होइन। हामी चाहिँ उहाँहरूको यो कहानी कस्तो खालको कहानी भन्नुहुन्छ भने, अब बुवाले पहिला नै उहाँहरूलाई लिएर गएको भए त यतिसम्म गाह्रो हुँदैन थियो। अब बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, आमा त यहीँको हुनुहुँदो रहेछ होइन, बुवा बित्नुभयो, त्यो भएर अब उहाँहरूलाई अलिकति अप्ठ्यारो भयो।
हजुर हजुर
तर पनि केही छैन, हामी अलिकति सहज गर्नेछौँ। हामी लागौँ स्कुलतिर है।
ओके।
अहिले चाहिँ हामी यहाँनिर उहाँको बुवाले बनाउनु भएको स्कुल आउनुहोस् न, त्यो म देखाउन चाहन्छु। र यहाँनिर चाहिँ अब यो कुन स्कुल हो म त अब बुझ्दिनँ के लेख्नु भएको छ, के स्कुल लेखेको छ यो?
यसमा 2 नम्बर बर्डिकराई प्राथमिक विद्यालय भनेको छ, आसामिसमा लेखेको छ। तपाईँको यो स्थापित भएको 1971 सनमा स्थापित भएको।
आसामिस भाषा। हजुर।
यो गेट चाहिँ अब यो जुन चाहिँ गेट चाहिँ अरूले दिएकोले गर्दाखेरि चाहिँ उहाँ उनको नाम लेखेको छ।
ए ए ए यो
छ होला।
एकछिन है, कति 1800 सन् कति भयो यो?
1971 हो, यो इङ्ग्राजी सन् हो।
ए 1971मा है।
हजुर
उता सरसँग कुरा गरेर त्यो हजुरको बुवाको नाम जुन स्कुलको भित्तामा लेख्नु भएको छ नि, हेर्न मिल्छ?
हजुर। पर्खनु भयो।
हुन्छ, एकचोटि सोधिदिनुहोस् ल।
एकछिन पहिला अनुमति मागौँ।
अहिले चाहिँ हामी यहाँनिर जुन उहाँको बुवा, उहाँहरूको बुवा भनौँ न होइन, के अरे जङ्गबहादुर लिम्बू, उहाँले चाहिँ अरूको घरमा बसेर पढेर अनि यो स्कुल स्थापना गर्नुभएको। यो स्कुल मात्रै होइन, अझै अर्को स्कुल पनि छ। यो चाहिँ हजुर,
यो स्कुल चाहिँ अझै खास स्कुल अरे नि।
उहाँ पढाउनुहुन्थ्यो।
सबैभन्दा सुरुमा यो स्कुल बनाउनु भएको कि त्यो चाहिँ स्कुल?
यो चाहिँ होला होइन
यो चाहिँ हो।
ए, सबैभन्दा सुरुमा यो चाहिँ बनाउनु भएको, अब त्यहाँ चाहिँ अलिक पछि बनाउनु भएन। त्यो स्कुल चाहिँ 10 कक्षासम्म छ, यो चाहिँ 5सम्म छ।
10 कक्षा। हजुर, 5सम्म
हेर्नुहोस्, अनि अहिले जति पनि यहाँको सम्पूर्ण नानीहरू यहीँ पढ्ने होला होइन।
हजुर हजुर,
अनि उता चाहिँ उता पनि उतै अर्कै ठाउँ।
उता अर्कै स्कुल। अनि उता चाहिँ यो चाहिँ सेयरमा हो कि सरकारले लगानी गरेर कसो?
यो सरकारी हो हजुर।
यो सरकार,
ए जोस् उहाँको कन्सेप्टमा भनौँ न।
हजुर, सरकारको कन्सेप्ट।
कन्सेप्टमा
ए अनि उहाँले चाहिँ त्यहाँ
अनि त्यतिखेर त उहाँले अब स्थापना गर्नुभयो, अनि पछि सरकारी भयो होला नि, हस् सरकारलाई दिनुभयो होला नि त
होइन हस्तान्तरण गर्नुभयो भन्ने कुरा।
हजुर।
होइन।
ए
किनभने त्यति बेला स्कुल खोल्ने चलनै थिएन नि त, कस्तो कहाँ हो के हो होइन। खास उहाँहरू चाहिँ होइन त्यतिखेर त अब साँचो भन्नुपर्दा स्कुलहरू त कमै मात्रै हुन्छ। कुन स्कुल चाहिँ पढ्नु भएछ हौ, म त छक्क परेँ।
सर नमस्कार है ल सर। होला
ल नमस्कार सर, नमस्कार। कुन स्कुल पढ्नु भएछ के थाहा भयो हजुरलाई? बुवा
त्यो त त्यसरी त मलाई त थाहा छैन।
थाहा छैन है?
के छ, मिल्छ कि मिल्दैन?
हजुर।
हामी त अलिकति यसो भ्लग टाइपको गरेको छौँ सर, कुरा त राख्नु भयो होला उहाँले, मिल्छ भन्न कि
मिल्छ भने हामी छिरौँ कि भनेर नि।
होइन, हुन्छ हुन्छ।
हुन्छ।
नत्र यतै भए पनि हो, अलिकति मात्रै छिरौँ न,
के नाम पऱ्यो हजुरको?
मेरो योगराज नेवार।
योगराज नेवार।
नेवार।
ए हुन्छ। हाम्रो जङ्गबहादुर लिम्बू उहाँहरूको बुवा, उहाँहरूको बुवाको कहानीहरूलाई चाहिँ हामी यसो समेट्दैछौँ कि, अनि यो स्कुल पनि स्थापना गर्नुभएको रहेछ, अनि हेरौँ न भनेर
धेरै टाढो नजाउँ, त्यहाँ
हजुर, हेर्नु सक्नुहुन्छ।
है। हुन्छ हुन्छ ल, हामी ठिकै छ।
थोरै मात्रै उता के अरे डिस्टर्ब हुन्छ, यहाँबाट सबै निस्किन्छ नि त।
हामी त्यो जुन भित्तामा लेखिएको छ नि, उहाँहरूले त्यो एउटा के अरे एउटा हामी मरेर गए पनि हाम्रो नाम रहोस् भन्ने जसले पनि चाहन्छ होइन, सायद लेख्नु भएको होला। कता यता हो?
यहाँ छ,
ए
ए यता।
जग्गा सानो भएर नि।
ए हजुर हजुर।
ए हो हो, ल यति भए हुन्छ। ल के लेखिएको रहेछ यो?
ए यो चाहिँ
ओ यो होइन, सरी सर,
ए यो होइन, कतापट्टि छ?
भूमिदाताहरू यो।
उहाँ छ। यो त भूमिदाता हो,
ए भूमिदाता। ए ए हजुर हजुर, स्थापक।
प्रतिष्ठापक, प्रतिष्ठापक
ए हजुर हजुर, यो चाहिँ हो?
यहाँ लेखेको छ।
ए यो चाहिँ हो। अह धन्न धन्न, यो चाहिँ ल हो, ली हो, ली हो,
त्यो चाहिँ लिम्बू,
लमा इकार छ, म यो ब हो, यो इकार हो।
ली ऊ हो।
त्यो चाहिँ चिन्यो, त्यो चाहिँ लिम्बू रहेछ स्पष्ट, होइन स्पष्ट लिम्बू छ क्या त्यो चाहिँ।
यति चाहिँ लिम्बू रहेछ भन्ने चाहिँ धन्न धन्नै बुझ्यौँ होइन। अब भनिदिनुहोस् न सर, यो त हामी बुझ्दैनौँ होइन, के लेखिएको यो चाहिँ?
यो तपाईँको प्रतिष्ठापक हो, जसले यो स्कुल स्थापन गरेको छ,
ए स्थापना, हजुर हजुर, ए सर, हजुर हजुर हजुर, स्वर्गीय, ओहो,
जसले स्थापन गरेको छ त्यो प्रतिष्ठापक हो स्वर्गीय। उहाँ अब जब बित्नुभयो, स्वर्गीय जङ्गबहादुर लिम्बू हो।
आहा, यो चाहिँ
हजुर,
हेर्नुहोस्, सम्पूर्णमा मैले बारम्बार भन्दै आएँ, यहाँ स्वर्गीय जङ्गबहादुर लिम्बू। त्यति बेला यो स्कुल थिएन यहाँ होइन, उहाँले
थिएन यो त्यतिखेर सानो थियो। अब त्यतिखेर अब यो त अहिले गभर्मेन्ट डोनेसनमा के अरे बनिएको हो।
बन्यो हजुर। तर
उहाँले अब त्यतिखेर त अब तपाईँको के अरे जुन झोपडी टाइपको त्यस्तो खालको थियो, अब
ए त्यसरी चाहिँ उहाँले सुरु गर्नुभयो होइन, त्यो सुरु गरेर नै अहिले आज योसम्म बनेको नि त।
सुरु गर्नुभएको आज यो अवस्थामा पुग्यो त्यति।
उहाँले सुरु त्यतिखेर उहाँले सुरु नगरेको भए
आज यो के अरे स्कुल
स्कुल हुँदैन थियो
हुँदैन थियो,
हुने थिएन अब।
भनौँ न।
स्कुल हुँदैन थियो है।
हजुर।
ठिकै छ, हामी यही कुरा मात्रै देखाउन तपाईँहरूमाझ आयौँ। अब हामी अझै पनि उहाँहरूको कहानी अझै मजाले निस्किएको छैन, हामी जाँदैछौँ। खवा फुपाजु भनेर चिनिँदो हुनुहुँदो रहेछ, उहाँलाई भेट्न। हुन्छ सर, हामी लाग्छौँ ल, धन्यवाद सर, समय दिनुभयो। हस्,
अच्छा
यहाँ चाहिँ 5 कक्षासम्म है, अनि उता चाहिँ 10 कक्षासम्म। आहा, एकदमै खुसी लाग्छ नि यस्तो कुराहरू सुन्दाखेरि।
छाती फुलेर आउँछ नि
अन्त त्यो जस्तो त्यति बेला त यो ठाउँमा त एउटा झुपडी जस्तो स्कुल उहाँले बनाउनु भयो होइन, त्यो त्यतिखेर उहाँ चाहिँ कस्तो कस्तो ठाउँमा पढ्नुभयो होला क्या?
भन्ने कुरा हो चाहिँ।
हो त, हो त।
अघि उहाँहरूले भनिहाल्नु भयो नि जस्तो
तपाईँहरूलाई थाहा छ बुवा कहाँ पढ्नुभयो, कसरी पढ्नुभयो?
खै साह्रै मलाई चाहिँ थाहा छैन,
थाहा छैन।
थाहा छैन है?
थाहा छैन।
त्यही त अब
स्कुल अब पहिले त अलिक पातला पातला थियो
हजुर हजुर, त्यतिखेर त स्कुलै थिएन नि खासै भन्नुपर्दा।
स्कुलै पनि, कम्ती थियो स्कुल।
आजभन्दा 83 वर्ष अगाडि त नि कहाँ स्कुल थियो त, थिएन नि। थियो होला तैपनि दुःख चाहिँ हो त।
त्यो बेला पनि दुःख थियो नि त, टाढा टाढा थियो होला होइन।
टाढा।
अब त्यो त्यतिखेर सायद माटोमा लेखिन्थ्यो
हजुर।
अँ
मलाई लाग्छ, किनभने हामीले त सुन्दै आएको छौँ नि त पहिला कागज थिएन।
कागजहरू थिएन।
त्यो त पछि कागज चाहिँ कसरी बनाउँथ्यो भने एउटा त्यो काँचो कागजमा त्यो लोक्टा हुन्थ्यो, त्यसमा चाहिँ त्यो कराई हुन्छ नि, त्यो कराई भाँडाको चाहिँ त्यो कालो त्यो मोसो यसरी निकाल्ने हो, अनि त्यसमा तेलमा चोपेर बाँसले लेख्ने चलन थियो क्या त्यतिखेर।
हजुर। अँ अँ त्यो नेपालमा चाहिँ त्यस्तो हुन्थ्यो। अँ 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 बाँसले लेख्ने चलन थियो। अब यहाँ चाहिँ कस्तो थियो कोनि त्यतिखेर सायद बुवाहरू कहानी गर्नुभयो, बुवा हामी यसरी पढेको हो, यस्तो यस्तो हो भनेर।
कहानी त गर्नुहुन्थ्यो अब, तर कुन चाहिँ स्कुलमा पढ्नुभयो त्यो चाहिँ त्यति साह्रो जानकारी।
अँ कसरी कसरी पढेको त्यति भन्नुभयो होला नि। केमा लेख्थ्यौँ अथवा कागजहरू थियो थिएन?
होइन, त्यतिखेर त कागजहरू त थियो होला सायद।
ए अँ
त्यहाँसम्म चाहिँ अब भन्नु भएन कसरी।
ए अँ त्यो यस्तो बिजुली यो लाइनहरू चाहिँ थिएन होला,
यता त सुविधा
लाइटहरू त थिएन।
थिएन।
प्योरै थिएन। उहाँले त्यही कुपी सुपी बालेर।
तपाईँ त्यतिखेर के बाल्नुहुन्थ्यो? कुपी मट्टीतेल त पाइन्थ्यो होला होइन?
कुपी अब
मट्टितेलहरू
मट्टीतेलहरू पाइन्थ्यो।
नेपालमा चाहिँ सल्लाहको खोटोसँग
फोटो। किनभने यस्तो नि त,
बाल्थ्यो अरे।
त्यति बेला नेपालीहरू चाहिँ हाम्रो पुर्खाहरू चाहिँ नुन नै खानु नपाएर यता आसामतिर चाहिँ होइन कमाउन छिर्थे अरे कि होइन।
हजुर हजुर हजुर
सायद त्यही सिलसिलामा हजुरको बुवा पनि आउनुभयो होला होइन।
होला।
हजुरको बुवा भन्दा पनि अझै पछिल्लो पुस्ता पनि धेरै आए यता मान्छेहरू होइन, अझै उहाँ त अझै अगाडिको कुरा हो।
हजुर हजुर
त्यो भयो त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ होइन। ठिकै छ, हामी खवा फुपाजुसँग गएर कुरा गरौँ। र सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ आसाममा आएर पनि उहाँहरूसँग यसरी कुरा गर्दै गर्दाखेरि एकजना उहाँको बुवा जस्तो मान्छेले गर्नुभएको योगदानले अहिले पुरै गाउँ यति परिवर्तन भयो, राम्रो शिक्षा लिन पाए नानीहरूले, अहिले यस्तो राम्रो स्कुलमा पढ्न पाए। अघि यहाँ त्यहाँ सरले पनि भन्नुभयो होइन, उहाँहरूले सुरु नगरेको भए स्कुल हुँदैन थियो भन्नुभयो होइन, साँच्चै हुँदैन पनि थियो।
हजुर हुने थिएन होला।
ओहो, तर यो कुरा चाहिँ बुझ्नुपर्छ कि हामीले एकजना व्यक्तिले कति परिवर्तन गर्न सक्दो रहेछ, पोजिटिभ चाहिँ हुनु पऱ्यो होइन।
कति परिवर्तन गर्न सकिन्छ।
ठिकै छ, हामी उता जाउँ है।
हुन्छ।
अहिले चाहिँ हामी जुन खवाहाङ बाजे हुनुहुन्छ उहाँसँग केही इन्फर्मेसनहरू लिनको लागि जाँदैछौँ। ड्राइभिङ गरिराख्नु भएको छ हाम्रो ईश्वर थामदेन लिम्बू, उहाँ चाहिँ कान्छा छोरा हुनुहुँदो रहेछ। उहाँकोमै पानी खानु छिर्दाखेरि चाहिँ हाम्रो पनि यस्तो कहानी छ, के छ त सक्नुहुन्छ खोज्न भनेर चाहिँ भन्नुभएको थियो र हामी कोसिस गर्छौँ भनिसकेपछि हामी आसाममा निरन्तर लागिरहेका छौँ र उहाँहरूको यो इन्फर्मेसन लिएर हामी सिधै जानेछौँ तेह्रथुमको चाहिँ सुङनाम त्यतातर्फ र त्यहाँ गएर सोधीखोजी गर्नेछौँ। फेरि पनि सम्पूर्णमा नमस्कार, म खेम देवान। हाम्रो ईश्वर थामदेन लिम्बू उहाँकोमा हाम्रो सहकर्मी मित्र विक्रम लिम्बू चाहिँ पानी खानको लागि जाँदै गर्दाखेरि उहाँले सानो कहानी गरिसकेपछि हामी उहाँको कहानीसँग जोडिएर सबै कुरा समेट्दै समेट्दै अहिले खवा फुपाजु भनेर चाहिँ फेमस हुनुहुँदो रहेछ यहाँ होइन, सबैले पनि भन्नुहुँदो रहेछ।
हजुर
र उहाँलाई चाहिँ केही कुरा थाहा छ भनिसकेपछि उहाँको हजुरको दाजु होइन, के नाम पो थियो उहाँको?
हजुर लक्खी ए लक्खी लक्खी
लक्की लक्की माल दाजु होइन कि?
मालदा त उहाँ हुनुहुन्छ।
ए माल दाजु चाहिँ उहाँ हुनुहुन्छ, अन्तरे दाजु, जम्मा 6-7 भाइ होइन हजुरहरू।
अन्त हजुर
त्यो भएको कारणले उहाँसँग केही बुझ्नको लागि आइपुगेको छौँ। फुपाजुलाई सेवारो।
सेवारो हो, सेवारो हो। अब आदाङ विषय आलो आखि
खास तपाईँको नाम चाहिँ के पो?
कङ्गो अङ्गागो अनि तेह्रथुम जिल्ला सुङनाम गाविसा गायरी मुनतिर मालवासेनी हौ।
होइन, तपाईँको नाम चाहिँ
म अब छत्रबहादुर लिम्बू हो।
छत्रबहादुर लिम्बू, मालबासेको तपाईँ?
तर यहाँ मालवासे उहाँ घोडावल कान्छा पनि भन्छ मलाई नेपालमा। र अब के हो, अब यता परदेशमा आउँदा आउँदा यता अब बिहे गरियो, बसियो, घरद्वार भयो। अहिले गभर्मेन्टले चामल पनि महिनाको 34 किलो 34 किलो फ्री दिइराखेको छ यो मोदी सरकारले। अरू अब यहाँ गाउँघरमा अब को को के रहेछन् भनेदेखि यहाँ हाम्रो थामदेन यहाँ जङ्गबहादुर मास्टर भन्छौँ, उहाँ यहाँ दुईजनाको पिता जङ्गबहादुर मास्टर, उहाँ अब परलोक हुनुभयो।
हजुर, उहाँ जस्तो उहाँको बुवा हुनुहुन्छ नि,
अब उहाँ
उहाँ कसरी आउनुभएछ यहाँनिर?
मभन्दा अगाडि आएको रहेछ जङ्गबहादुर मास्टर त।
ए कसरी आइपुगेछ उहाँ?
अब यस्तै अब कसरी आयो भन्दाखेरि अब त्यस्तै आफ्नो मान्छेहरू हो, अब यताउता हेनतेन परदेशी, अब कोही आफ्नो मान्छे यता आउँदाखेरि लो हो बाजे हो म पनि जान्छु भनेछ,
पछ्याइँदैछ
ए
पछ्याइनेछ। अनि ऊ आउँदा आउँदै जङ्गबहादुर मास्टर त अब धनी मान्छेको आसपासमा भेला पर्यो।
ए फेला पऱ्यो।
अनि भेला परेर अनि ऊ त अब पढायो, त्यो मालिकले पढाएर मास्टर बनायो। मास्टर बनाएर निजै आफ्नो छोरी पनि दियो, बिहा दियो, आफ्नो
ए ए छोरी
छोरी बिहा दियो र माटी बारी पनि दिएको छ। अनि हो कि होइन?
ए
ठिकै कुरो हो नि।
जुन त्यो मालिककै छोरी बिहे गर्नुभयो। ए
होइन, त्यो चाहिँ होइन, त्यो
उहाँहरूको नातिहरू हो यिनीहरू।
ए
चाहिँ होइन, अलिक पछाडि अब
अनि त्यहाँदेखि अब
ए ए ए ए
भन्ने
जङ्गबहादुर मास्टर अब ऊ त अब नोकरी पाइहाल्यो, स्कुलको मास्टर अब महिनाको अब 30-40 हजार खान्छ ऊ।
अनि उहाँले स्कुल पनि खोल्नु भएछ होइन?
स्कुल मास्टर पुरा सरकारी भएको थियो र बहुत साल
स्कुल पनि आफै खोल्नु भयो।
होइन, स्कुल पनि खोलेछ नि त, स्कुल खोलेछ।
स्कुल पनि खोल्यो, स्कुलको मास्टरी भयो पुरा अब हेड मास्टर
अनि जस्तो नि उहाँको बुवा जङ्गबहादुर
हेर्नु
जङ्गबहादुर।
चाहिँ उता नेपाल चाहिँ ठ्याक्कै कहाँ के भनेर चिन्छन्?
नेपाल चाहिँ अब तेह्रथुम जिल्ला डाँडागाउँ भन्छ, यता वार्ड नम्बर 5 भन्छ,
सुङनाम लसुने मुनि
सुङनाम लासुने मुनि अनि
त्यहाँ चाहिँ खास के भनेर चिन्दो रहेछन् उहाँहरूलाई?
उहाँ चाहिँ अब सुके सरदारको नाति भन्नुपर्छ,
अरे
सुके सरदार, सुके सरदारको नाति जङ्गबहादुर।
सरदारको नाति नाति भित्ता घरे भन्नुपर्छ।
ए भित्ता घरे, ए भित्ता घरे चाहिँ
ए अनि अहिले चाहिँ उहाँहरूको आफन्त चाहिँ त्यहाँ को को हुनुहुन्छ?
भित्ता घरे। त्यहाँ अहिले उहाँहरूको त्यो भित्ता घरे त्यो एक्लै काका यहाँ आउँथ्यो, अस्ति जङ्गबहादुरको घरमा आउँथ्यो पहिले पहिले, त्यही एक्लै हो भित्ता घरे भन्छौँ हामी, त्यही एक्लै थियो।
त्यो काकाको नाम के हो? अँ अँ
अनि ऊ यहाँ आएर निकै दिन यसो बसो बासो गऱ्यो र फेरि उहाँ घरमा गई, उहाँ गए निकै वर्ष, है तँले तेरो जग्गा मेरो साथमा छ आओ पनि भनेको थियो
गयो। अँ अँ
ए
उसले।
ए उहाँको
उहाँहरूलाई?
छ, उहाँहरूको जग्गा अझै छ, उहाँहरूको जग्गा छ अझै।
काकाले। ए अँ अँ
उसको छोरा अब त्यो एक्लै काका पनि खसिगयो, उसको छोराहरूको आसपासमा छ जग्गा
अँ
ए
छ।
ए जस्तो उहाँको जङ्गबहादुरको बुवा
बुबा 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 काका
के नाम रे? रतन बहादुर लिम्बू।
रतनमान लिम्बू कि रतनबहादुर लिम्बू पनि भनेर यता चाहिँ
रतनबहादुर लिम्बू, उसको
अँ
उता होइन?
बुबा, उसको बुबा।
ए
उहाँले चाहिँ कतिजना विवाह गर्नुभएको रे?
उहाँले विवाह त अब त्यही एउटै त होला, अब धेरै त कति हो
खै अघि त 9 जना कि कति भन्दै हुनुहुन्थ्यो।
होइन, नौजना नौजना भनेर।
खै के जाने, अब त्यति साह्रो हामी थाहा थिएन।
अँ
अब यस्तै ससानो थियौँ,
ए अँ
ए सानो सानो हुनुहुन्थ्यो। ए ए ए ए ए
हामी ससानो थियौँ त्यो समयमा, त्यो समयमा हामी ससानो थियौँ।
ए अँ त्यो बाजेलाई देख्नुभएको?
र अनि त्यतिखेर अब उनीहरूको चकचकी थियो, अब के भन्नु र।
रतन बहादुरलाई देख्नुभएको तपाईँले?
त्यतिखेर त अब खालि जुवा सरदार भन्छ, जुवा खेलिन्थे,
अँ
छाती पिटी हिँड्थे।
जुवामा यो अब भरौटे दुईजना तिनजना लिएर हिँड्थे।
अँ
बाफ्रे
यहाँदेखि अब भोजपुर, दिङ्ला, अब कता चैनपुर, अनि त्यो अब जितेरै ल्याउँथ्यो, जितेरै ल्याउँथ्यो पैसा।
खेल्नुपर्ने उहाँहरूको बाजेले।
उहाँहरूको बाजे जितेरै ल्याउँथ्यो।
को रतन बहादुरले? ए
र अब यो नातिहरू हो,
अँ
अँ
यो नातिहरू अब तिन चारजना छन् यहाँ अहिले।
अँ
यहाँहरू अब पहाड जाउँ जाउँ भन्दैछ, पहाड पनि खै जानु पाएको पनि छैन, गएको पनि छैन, देखेको पनि छैन होला।
अँ
अहिले म तिन चार दिनको कुरा सुन्दैछु।
कान्छीको
उहाँ एउटा अलिक पर यो अलिक परतिर
सात भाइ।
त्यो कुयाहेम भन्छौँ, कुयाहेमको त्यो पालामे पनि उहाँ लडी मऱ्यो अरे भन्ने म कुरा सुन्दैछु।
सुनाममा?
सुङनाममा 3-4 दिन भयो अरे त्यो लडी मरेको।
ए अँ
मलाई अब अलिक परतिर घाँस काट्नु अलिक पखेरा थियो, त्यो डिलमाथि भिड थियो, त्यहाँनिर लडी झरेछ, लडी झरेर मरेछ।
डाँडगाउँमा। अँ अँ
सुन्नु न, के अरे
ए एउटा कुरा सोध्नु
अनि मरेर त्यो
अँ अँ
पर्यो, एकैछिन एकैछिन एउटा कुरा सोध्नु पर्यो। जस्तो उहाँको बाजेहरू चाहिँ कति भाइ?
उहाँहरूको बाजे त त्यही दुई भाइ होला, मलाई त्यति साह्रो थाहा छैन।
ए बाबा चाहिँ?
बाबा चाहिँ एक भाइ।
ए बाबु चाहिँ एकै भाइ मात्रै तपाईँहरूको। अनि ए अहिले चाहिँ उहाँको ठ्याक्कै दाजुभाइहरू चाहिँ भित्ताघरे भनेर चिनिने
त्यसरी त धेरै भएन। भित्ताघरे भन्नुपर्छ।
डाँडगाउँमा होइन त?
डाँडा गाउँमा भित्ताघरे
पहिला त्यो स्कुल थियो नि प्रावि, अहिले पनि छ त 5 कक्षा, त्यहाँदेखि अलिक मुनि हो, अलिक मुनि सल्लाहकारी उकालोमा
अहिले अलिक माथितिर छ, त्यसको मुनि। त्यसको मुनि। सालघारी उकालो माथि होइन, त्यो साह्रै तल भयो।
ए
होइन, त्यस बाटो त त्यही बाटो भनौँ न होइन?
बाटो त त्यही ठाडो उकालो जान्छ।
त्यो सुन्नु न, त्यो बाजेहरू चाहिँ कति, दुई भाइ?
बाजेहरू दुई भाइ,
रतनमान चाहिँ, रतन बहादुर चाहिँ कुन भाइ बाजे त्यो?
उनीहरूको अब बाउ होला, मलाई त्यति साह्रो थाहा छैन।
ए जस दुई भाइ भन्नुहुन्छ।
ए
ओ सुके सरदार भनेपछि हामी चिन्थ्यौँ, सुके सरदार भन्थ्यौँ।
सुके सरदार चाहिँ, सुके सरदार चाहिँ उहाँहरूको बाजेको बाजे
अनि अब यस्तो हामीहरू यस्तोहरू थियौँ।
होइन कि कसो भयो सुके सरदार?
त्यतिखेरै यो जङ्गबहादुर चाहिँ यता आसाममा आइगएछ।
ए उहाँको
आइगएर अनि
नेपालमा चाहिँ के भनेर बोलाउँथ्यो जङ्गबहादुर?
नेपालमा त अब उसले त चोते भन्थ्यो।
चते
ए चौथे, चौथे,
चोते, चोते चोते
चते अरे चते,
चौथे।
चोते चोते
अँ चते भनेर ल सुङनाम डाँडगाउँ
खास उसको नाम चाहिँ जङ्गबहादुरको नाम चाहिँ चौते।
सुङनाम चोते भन्थ्यो, चोते। यहाँ चाहिँ जङ्गबहादुर भन्छ।
ए थाम्देन।
थाम्देन।
थामदेन हुनुहुन्छ।
त्यो त थाम्देन त त्यति धेर त त्यहाँ हुनुहुन्न कि त, अनि पिपलबोटे नै हुनुहुन्छ होइन?
होइन होइन, थामदेन त्यहाँ आउँदैछ, डाँडगाउँ छ,
डाँडगाउँ?
सुन्नु न, के अरे
अँ डाँडगाउँ
त्यहाँदेखि कता कता पो छ भन्थ्यो।
सुन्नु न फुपा, त्यो चौतेको चाहिँ बाजे चाहिँ सुके सरदार, उसको खास नाम चाहिँ के थियो?
सुके सरदार, ऊ सुके सरदारै भन्थ्यौँ हामी चाहिँ।
ए सुके सरदारै हो।
सुके सरदारै होला नि त। अब उहाँहरू सानो हुनुहुन्थ्यो अरे नि त।
सुन्नु चाहिँ सुनेको।
अँ
त्यतिखेरको अब शुभ कार्य बिहामा चाहिँ हौ लो हौ चारना हौ भनेर भन्थ्यो हौ त्यो सघाउनीमा।
अनि
चारनाको चलान थियो त्यतिखेर।
सुके सरदारको
चारना आठना त्यसरी।
ए सुन्नु न, सुके सरदारको चाहिँ कतिजना छोराहरू
छोरा खै यतिजना उतिजना थाहा भएन, त्यही दुई भाइ हो कि।
त्यही दुई भाइ त भन्नुभयो,
छोरीहरू चाहिँ?
चेलीहरू
चेलीहरू पनि म त्यति साह्रो थाहा भएन।
दुई भाइ चाहिँ थाहा भयो। उहाँको बाजे।
दुई भाइ चाहिँ थाहा भयो। होइन म पनि यसो सानोमै यता देश परदेश घुर्नु थालेँ नि त।
ए जस
तपाईँहरू यता आएपछि यतै बिहे गर्नुहुँदो रहेछ, यतै बस्नुहुँदो रहेछ सबै।
ए
अनि उहाँको बाबाले पनि त्यही गर्नुभएछ,
आफ्नो त्यही हो त्यही हो।
त्यही गर्नुभयो।
दुईवटासम्म बिहे गर्नुभएछ अनि यतै फेरि बस्नुभयो।
भनेपछि अब हामीले त्यहाँ खोज्दै जाँदाखेरि सुके सरदारको सन्तान भित्ता गरे भन्नुपर्ने भयो होइन?
भित्ताघारी भन्नुपर्छ।
त्यसो गरेपछि अलिकति केही आशा लाग्यो, किनभने यो त धेरै वर्ष अगाडिको कुरा भयो नि होइन?
है थुप्रो वर्ष अगाडि नै हौ आम्मै
100 वर्ष भनौँ न।
कति वर्ष भयो होला नि?
अहिलेको र। तर उनीहरूले नि थाहा त छ त्यो केटाहरूले, हाम्रो मान्छे उहाँ छ अरे हौ भन्ने कुरा।
ए उता उता ए
अनि त्योभन्दा राम्रो राम्रो गरी अलिकति त्यो भित्ताघरे त्यो काका घरमुन्तिर गोवर्धन भन्नेले पुरा जन्दा छ
वा
ए गोवर्धन, गोवर्धन थाम्देन।
यहाँहरूको नियम रीति। त्यो थाम्दैन त्यो मान्छे नि त्यहीँ छ अलिकति घरमुनतिर, त्यो टारको छेउमा
ए
ए ए मलाई थाहा भयो।
छ गोवर्धन।
गोवर्धन।
यहाँदेखि यहाँ ऊ पनि यहाँ अघोरीमा आई, यहाँदेखि अब बिहे गरे, यहाँ यो लखराको केटी बिहे गरेर गएर उहाँ बसोबासो छ, छोराछोरी पुरा जन्माएर त्यहीँ बसोबासो गरेको छ पहाडमा।
अँ
सुङनाममै छन्, सुङनाममै छन्, डाँडगाउँमै।
पहाड डाँडा गाउँ सुङनाम।
ए
उसलाई पुरा थाहा छ गोवर्धन।
ए
ए उहाँहरूको विषयमा चाहिँ अझै
उहाँहरूको विषयमा।
उहाँहरूको विषय उही गोवर्धन भने यति यो नानीको उमेरकै हो, तर बहुत फौजदारी बज्या त चोरी चोरी हान्ने।
ए अँ ए ए
जयपुर कान्छाभन्दा खतरा क्या
त्यस्तै त्यस्तै हौ एकदम। यहाँ अनि गोवर्धन, यहाँ उसको नामै गोवर्धन राखे।
तपाईँको बाघसिंह। ए
भनेपछि सुके सरदारको छोराहरू चाहिँ दुई भाइ चाहिँ छ भन्ने चाहिँ तपाईँलाई थाहा भयो होइन?
छ छ छ छ अहिले त अब नातिहरू छ।
त्यो एक भाइ चाहिँ नेपाल ए यता आयो कि आएन कि उतै बस्यो,
होइन, एक भाइ चाहिँ अस्ति यहाँ आएर हेरचाह गरेर यताउता गरेर उतै फर्केर उतै गयो, उतै गएर उतै खस्यो
फर्क्यो? सुके सरदारको छोरा
छोरा
छोरा। उतै
चाहिँ दुईजना
उहाँहरूको बाबाको दाजु कि भाइ
उहाँहरूको त बाझै पर्छ नि हौ अब
होइन?
होइन, रतन बहादुर
सुके सरदारको छोरा
दुई भाइ।
दुई भाइ।
एकजना रतन बहादुर,
ए बाजे, ए जुजु बाजे
रतन बहादुर जुजु बाजे नि, सुके सरदार त जुजु बाजे भयो नि,
जुजु बाजे, जुजु बाजे
ए
रतन बहादुरकै नाति हो नि त उहाँहरू त।
हो,
भनेपछि सुके सरदारको छोरा रतन बहादुर र
रतन बहादुर र अर्को
रतन बहादुर।
अर्कोको नाम के थियो? चौके।
होइन
रतन बहादुरको चौते चाहिँ
चौते भन्छौँ हामी, चौते।
चते
रतन बहादुर भइहाल्यो,
चौते
उहाँको बाजे
बाजे, उहाँहरूको बाजे।
उहाँहरूको बाजे।
अर्कोको नाम चाहिँ
अर्को चाहिँ अब भित्ताघरे बुढा भन्थ्यौँ, त्यति नै हो।
ए
अर्को अब खास मात्रामा खै त्यो बोहीमा त के हो के हो, हामी
अँ
खोइ
केटाकेटीले त्यति ख्याल भएन।
भनेपछि यता
भित्ताघरे बुढा है भनेपछि चाहिँ सबैले
सबैले चिन्छन्, 100%
भित्ता गरे चाहिँ कुन भाइ, जेठा कि कान्छा?
ओ जेठा हो।
ए अनि यता उहाँहरूको बुवा चाहिँ चौते चाहिँ, ए उहाँहरूको बाजे चौते
ओ माइला
माइला हो। भनेपछि अरू पनि छ कि के हो दाजुभाइ?
होइन, त्यति नै हो।
ए त्यति नै हो, जेठा र कान्छा।
जेठा र कान्छा, कान्छाले माइला भन्नुभयो उहाँले।
त्यति नै हो। र यिनीहरूको अब
बा अरू पनि भएपछि?
होइन अरू तिनीहरूकै नाखा सन्तान हो यो गोवर्धन भन्ने पनि, त्यो पनि उनीहरूकै नाखा सन्तान हो।
ए अँ
र अहिले अब के गर्नु, त्यस्तैमा अब हामी नि आइहाल्यौँ। अनि यिनीहरूले नि भन्दै थियो अरे त्यो एक्लै काकाले, हौ तिमीहरूको जग्गा छ हौ, आऊ हौ तिमीहरूको जग्गा म देखाइदिन्छु भन्दै थियो अरे।
होइन अब यस्तो नि,
त्यो कुरा पनि जङ्गबहादुरले मलाई भनेको थियो,
ए
ए जङ्गबहादुर भनेको।
जङ्गबहादुर मास्टरले नि भनेको थियो, तर उसो भए नि उनले स्वीकार गरेन।
अँ अँ
अनि त्यही कारणले अब मास्टर मान्छे हो होइन, यहाँ पक्का घरहरू बनाए, माटो किने, पक्का घर बनाए, बगान सगान बनाए, ए चिया बगानहरू सबै तन्दुरुस्त भइगयो नि त।
अब मास्टर मान्छे उसले त पैसा सम्पत्ति तर कमायो नि यहाँ होइन, बनायो नि होइन। अँ अँ भइगयो। भनेपछि अब हामी सुङनाम होइन त, सुङनामको भित्ताघरे
भित्ता घरे
चते
चौते,
चतेको छोराहरू हो यहाँहरू
उहाँहरू
चौतेको उहाँहरू छोराहरू, चौतेको बाउको नाम चाहिँ
छोराहरू। त्यो अहिले के भन्दैछौ तिमीले?
भित्ता गरेको चते त उहाँको बाबा भएको हो,
चौतेको बाउ होइन, चौते त उहाँको
बाबा
बाउ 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 बाउ
बाजे नि। ए बाउ चाहिँ जङ्गबहादुरको चाहिँ नाम चौते, होइन, चतेको
चौते चोते भन्थ्यौँ अब उता, अब सानोमा नि त त्यस्तै त हो, नाम लाइन्छ नि त त्यस्तै।
उहाँको रतन बहादुर भाइको नि
रतनबहादुर।
रतनबहादुर।
बाजे
होइन नि, उहाँहरूको बुवाको नाम जङ्गबहादुरको नाम चाहिँ खास नाम चाहिँ चते रहेछ
र
चते
क्या।
चोते भन्थ्यो सानोमा, अब त्यही खिचाउने नाम।
सानो।
गाउँमा हो त।
पहाडमा त त्यस्तै त हो त।
ओहो हो। अनि चतेको बाउको नाम जुन रतनबहादुर छ नि, बाजे, उहाँको नाम चाहिँ के भनेर चिन्थ्यो त्यहाँनिर?
रतनबहादुर।
के
होइन चोते भन्थ्यो।
होइन
बाजेको चाहिँ?
ए बाजे त्यही हो, अब त्यही भित्ता घरे सुके सरदार।
ए सुके सरदार।
सुके सरदार।
ए सुके सरदार है।
सुके सरदार।
ए त्यति भएपछि
त्यति मान्छे त्यति भएपछि केही न केही होला नि त होइन?
ए ती हो, ती हो।
हो ल हामी
ए
पत्तो लाग्छ।
यसो गरौँ न त, अब त्यहाँ जाउँ कि।
म अलिकति
जस्तो अब जुन सम्पत्तिको कुराहरू गर्नुभयो नि होइन बाजेले, त्यहाँ जग्गाहरू छ आउनु भन्नुभएको थियो, तर उहाँहरूले त्यो सम्पत्तिको लोभले उयो गरेको होइन खास त।
हजुर हजुर।
अब हजुर जोड्नु न।
त्यही म त्यही भन्न चाहेँ। तर धेरै चाहिँ हाम्रो समाजमा चाहिँ सम्पत्तिको लागि होइन, चाहिँ सम्पत्तिको लागि चाहिँ आफ्नो मान्छेहरू खोज्छन् भन्ने पनि धेरै हुन्छ।
अलि यता अलि जम्मा
हुँदो रहेछ।
तर उहाँहरू सम्पत्तिको लागि होइन, यहीँ उहाँहरूको कति बिघा बगान छ भन्नुभयो, 50 बिघा
यहीँ अपुग छ कि 50 बिघा त
पर्लाई
बगान चिया मात्रै छ, उहाँसँग गाडी छ, घर छ,
चिया मात्रै रहेछ,
होइन, जसोतसो अब गरी
पर्लाई।
सबै होटल छ, सबै दोकान,
खाइराखेको छ यहाँनिर अब।
उहाँहरूकोसँग अलरेडी सबै सम्पत्ति पुग्ने छ। तर उहाँहरूको चाहना के भने एक दिन मरिजाने जिन्दगी हो, कोही पनि अझ मरि छैन होइन, यो संसार त्यागेर यो संसार छोडेर जानुपर्छ एक दिन होइन।
हो।
त्यस कारणले गर्दाखेरि आफ्नो छोरा नाति पनातिले पनि चिनोस् न आफ्नो चाहिँ बाजे बोजूको होइन चाहिँ जन्मथलो जन्मस्थान बुझोस् न, हामी पनि चिनौँ न भनेर उहाँहरू पानी बिनाको माछा झैँ तडपिरहेको छ यहाँनिर आसाममा है।
आफ्नो रगतहरू।
त्यसै कारणले मात्रै आफ्नो आफन्तको लागि बाजे को चाहिँ पुर्खौली जन्मस्थान, बाउको जन्मस्थान कहाँ रहेछ भन्नको लागि चिन्नुको लागि आफ्नो दाजुभाइहरूसँग नाता र परिचय होइन जोड्नको लागि, खोज्नको लागि मात्रै है यो
हजुर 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 हजुर।
अघि एउटा कुरा उहाँले के भन्दै हुनुहुन्थ्यो भने अन्जानमा पछि आफ्नो मान्छेहरू होइन, आफ्नो दाजुभाइ दिदीभाइ छोराछोरीहरू बिहे गऱ्यो भने त बेजोग हुन्छ
है। हजुर हो, बिजोग हुन्छ
बिजोग हुन्छ।
होइन, थाम्दैन थाम्दैन बिहे गऱ्यो भने त होइन, उहाँले भन्नुभयो।
हो, एकदमै राम्रो सोच, एकदमै राम्रो हो
अनि त्यतिखेर मलाई चस्सा खोज्यो, त्योभन्दा अगाडि नै वंशले आफ्नो वंशहरू खोज्न पाए त कम्तीमा साइनोहरू क्लियर हुन्थ्यो, आफ्नो चाहिँ सबै कुराहरू क्लियर हुन्थ्यो भन्ने उहाँको विशेष चाहना हुन्छ।
हो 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 नि त। अब उहाँहरूलाई पो थाम्दैन भनेर थाहा छ, पछि अब उहाँहरूको छोराछोरीहरू कहाँ कहाँ देश विदेश जाला। अब थाम्दैन भनेको यस्तो छ कि हङकङ युकेतिर सबैतिर फिजिएर बसेको छ।
जताततै
भोलि तपाईँको छोराछोरी उता जाला होइन, उहाँहरूलाई पछि पछिको पुस्ताको कुरा गर्दैछु होइन, उहाँहरूलाई थाहा नहोला होइन, आफ्नो नाता
हो नि।
नाखा सन्तान
र रगत थाहा नहोला। त्यसै कारणले उहाँहरूले खोज्नु भएको एकदमै म चाहिँ उहाँलाई सम्मान सलोट गर्छु तपाईँहरूलाई है त।
बस बहुत ठिकै।
र हामी
र मैले भन्नु खोजेको के भने नि, यही त यो परदेश हो। यो हामीले बिहे गर्नुभन्दा पहिले त्यो के थरी हो भनेर सोध्नुपर्छ, अनि मात्रै बिहे गर्नुपर्छ।
हो हो
आमा के हो, बाजे के हो, मामाले पनि त सोध्नु पर्यो, उसको थरले मात्रै त भएन।
मामाले सोध्नु पर्यो अनि के हो भनेर, अनि मात्रै त्यहाँ सानो सम्बन्धमा लाग्छ कि त्यो छुट्याएर अनि मात्रै बिहे गर्नु सकिन्छ।
हजुर। अनि फुपाजु तपाईँ चाहिँ कतिचोटि नेपाल आवत जावत गर्नुभयो
म त अप डाउन त बहुत गरेको, उहिले पहिले 3 रुपियाँ गाडी भाडादेखि नै, अहिले त 8 वर्ष भयो नगएको, 8 वर्ष भयो।
होइन? यो हालसाल चाहिँ 8 वर्ष भइसक्यो है।
छोरा भरेरले बोलाउँदैछ अब ल ल यहाँ खुट्टा दुख्छ हेन तेन भनिरहेको छु नि त मैले।
जानु नि अनि उहाँहरूलाई पनि लिएर।
अब
ओहो, तर तपाईँ तगडा हुनुहुन्छ।
तपाईँ यहाँ देख्दै हुनुहुन्छ तपाईँ।
हो
होइन एक्सिडेन्ट भएको थियो, म एक्सिडेन्ट भएको थियो, अनि 1.5 महिनासम्म बस्यो यहाँ खुट्टामा, अब
हो हो,
ए हो रहेछ,
अझैसम्म घाउहरू छ
अँ घाउ त रहेछ, तर तपाईँ ए हो त रहेछ त नि, अँ घाउहरू रहेछ,
छ नि घाउहरू, साह्रै हिँड्नु हुँदैन।
तर तपाईँ अहिलेसम्म तगडा चाहिँ तगडा हुनुहुन्छ है।
म अब के गर्नु, यो अब खाना दानाले गर्दाखेरि अलिकति टकडा भएको हो र अब खाना दाना टुट्यो भने त अब खत्तम छ।
हो हो एकदम।
अलिकति खाँदैछु खाना दाना, तर भोक नलागिकन खाँदैछु बेला बेलै।
ल ल फुवाजु, हामी के गर्छौँ भने
लु अब यो कुरो समाप्त गरौँ। अब केबाट रहेछन् भनेदेखि उहाँ डाँडा गाउँ, अब हाम्रो डाँडा गाउँ भित्ताघरे एक्लै काकाको नाखा सन्तान रहेछ। यहाँ चौते यहाँ आसाममा आएर अझै बालखा सानोमा आएर यहाँ अब पढेर मास्टर भए, मास्टर भएर अब ऊ अब सरकारी जागिर पनि खानुभयो। उहाँदेखि बहुत वर्ष 30-40 वर्ष सरकारी जागिर खानुभयो। अनि त्यहाँदेखि यहाँ यतिकै ऊ अब स्वर्गीयवासी गयो।
त्यत्तिकै परलोक हुनुभयो।
अहिले उसको छोराहरू 3-4 जना छ, उनीहरू पनि अब धन सम्पत्तिको लागि होइन, उहाँ छ्यासै निस्केर अब कोही आफन्त मान्छेहरू चिनाजाना गरौँ भन्ने कुरा मात्रै छ।
चिनौँ।
र कोही उहाँ नेपालको मान्छेहरूले कोही चिन्ता नगर्नु होला। अब उहाँ आएको बेला एक छाक भात अब जुनसुकैले दिए जान्छ नि हो।
हो।
ल
र फुपाजु, यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूको सन्तानले होइन, यो हाम्रो स्क्रिनमा नम्बर राख्नेछौँ, उहाँहरूले तत्कालै फोन गर्नु पर्यो।
हजुर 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 हजुर, तत्कालै फोन गर्नु पर्यो। अब त्यही त मेरो छोरा बुहारीहरूले चाहिँ गर्छ कि यो माइली बुहारी थेगिममा हो।
तपाईँको छोराछोरी त तुरुन्तै फोन गर्नुहुन्छ, ल अब बुवा भगवान् जहाँ लानु पर्यो हामीलाई पनि भनेर।
ल त ल, हवस् हवस् हवस्, ल त अब राखौँ है नानीहरू, ल यो भिडियो कल गरेको हो।
ल ल ल ल।
ल
पक्कै पनि दर्शकबिन, अब हामी आज 4 बजीको टिकट छैन हाम्रो, 4 बजीको टिकट छ, हामी नेपालतर्फ जानेछौँ र पर्सि चाहिँ तत्काल नेपाल पुगेर पनि तत्काल उहाँहरूको गाउँ तेह्रथुम बसन्तपुर लसुने हुँदै त्यहाँ सुङनाम
पर्सि उहाँहरूको गाउँ पुग्छौँ। सुङनाम।
सुन्नाम
हुँदै हामी खोजी खोजी उहाँहरूसँग मिलन गराइदिनेछौँ, भेटाइदिनेछौँ, किनकि यो भेटाउनु नै हाम्रो मानवताको धर्म पनि हो भन्दै अहिलेलाई भने हामी बिदा मागौँ होला।
धर्म हो धर्म। हवस् हवस् हवस्।
फुफाजु सबैले सेवारो।